मेरो आत्मीयता, आज म राजनीतिमाथि एउटा विद्रोही चर्चा गर्छु, किनकि यो विद्रोह एउटा अपरिहार्य भएको छ। यो विद्रोह यस चरम मानवीयताको विद्रोह हो, यो आत्माको विद्रोह हो। यो विद्रोह हिंसा होइन, यो विद्रोह अहिंसाको विद्रोह हो। राजनीति के हो भनेर मैले पहिला पनि चर्चा गरिसकेको छु। राजनीति एउटा यस्तो रोगको अन्तिम अवस्था हो जुन न मर्नु न बाँच्नुको अवस्थामा ऊ छटपटाइरहेको छ, ऊ तडपिरहेको छ। यानि कि उसले सबैलाई यसरी नै तडपाइरहेको छ। फेरि यस दुःखमा सबै अभ्यस्त भएको कारण फेरि यो एउटा सभ्य मूर्ख, एउटा सभ्य मूर्खता जसरी स्थापित भएको छ। अथवा यो सभ्य शत्रुलाई कसरी नष्ट गर्ने त? राजनीति एउटा सभ्य शत्रु हो। यो आँखाले र अर्को आँखाले यो एउटा यस्तो रोग हो, न त्यो मर्नु न त्यो बाँच्नुको पीडामा आफै पनि तडपिरहेको छ र त्यो शत्रु यस कारण हो, त्यसले सबैलाई यसरी नै दुःखमा पारिरहेको छ। अतः यसलाई नाश गर्नु, राजनीतिको पूर्णतः विनाश गर्नु अपरिहार्य छ। राजनीति कुनै पनि अर्थमा आजसम्म हामीले जेलाई राजनीति भनेर जसरी भोग्यौँ त्यो पूर्णतः र त्यसको आधार नै, त्यसको आवश्यकता नै यो अमानवीय हो, यो मानवको लागि होइन। हामीले केवल व्यवस्थालाई मात्र हेरेर दानवीयतालाई जोगाउनको लागि दानवीयतासँग गरिएको सम्झौता हो, दानवीयताले दानवीयतासँग नै गरिएको सम्झौता हो। राजनीतिको उत्पत्ति नै र यसको पुरा इतिहास र आजसम्मको यही दानवीयतातर्फ छ। यहाँ मानिस तडपिरहेको छ। यो एउटा हामीले यत्रो लामो संस्कारद्वारा आएको कारण हामी सभ्य भएका हौँ, यही संस्कारमा सभ्य भएका हौँ। राजनीति बिना हामीले सोच्न पनि सक्दैनौँ। राजनीतिभन्दा बाहिर मानवले आजसम्म थोरै पनि कल्पना गरेको छैन। अब यसलाई पूर्ण रूपले विनाश गर्नु छ त यसलाई सुरुवात कहाँबाट गर्ने? यसलाई नाश गर्नको लागि सुरुवात कहाँबाट गर्ने? यसको सुरुवात भनेको वैयक्तिक उचाइ हो, मानवता नै हो, ईश्वरीयता नै हो, मानिसको विवेकको परिपूर्ण उपयोग नै हो। यसले नै यसको विनाश गर्ने हो। यस वैयक्तिक उचाइमा राज्यको जुन सत्ता आजसम्म स्थापित गरेर यो सञ्चालित भएको राजनीति छ, यसको कुनै पनि मूल्य छैन। यो पूर्णत नष्ट गर्नुपर्नेछ। यो एउटा यस्तो महारोग भएर अहिले स्थापित छ। यो देख्नलाई हो यो सत्तासम्म आउनुपर्नेछ जहाँ उसको जीवनको सत्ता छ, मानवको सर्वोच्च सत्ता छ। यही सत्ताद्वारा यसको नाश गर्ने हो। अब यसको लागि मैले पहिला पनि चर्चा गरेको छु। यस सभ्यतामा हामी ज्ञान र विज्ञानको एउटा एकीकृत दस्तावेजको लागि अबको एक कदम यो रहनेछ जसले राजनीतिलाई झट्कार्नेछ। त्यो भनेको ज्ञान भनेको मानिसको चेतन उपयोगको परिपूर्ण उपयोग, जहाँ हामीले ईश्वरीय क्षमतालाई जान्दछौँ, र विज्ञान भनेको हामीले बाहिरी वस्तुगत रूपमा विज्ञानको क्षेत्रबाट जहाँसम्म जान्यौँ यसको उपयोग, यी दुवैको पूर्ण एकीकृत उपयोग वा अध्यात्म र विज्ञानको एकीकरण, यो पहिलो शर्त। यो बिना राजनीतिलाई समाप्त गर्न सकिँदैन। विज्ञान आफैमा एकीकरण भएर जब विज्ञानको बल बन्नेछ, यसले बल्ल अध्यात्मलाई देख्नेछ। जब अध्यात्मलाई आमुन्ने सामुन्ने ल्याएर विज्ञानले देख्नेछ, तब विज्ञानले राजनीतिको बाहिरी बल अर्थात् सुरक्षा संयन्त्र, हतियार वा अहिलेको राजनीतिको चरम बल भनेको परमाणु, यो रासायनिक हतियार हो, यसलाई राजनीतिबाट अलग गर्नेछ विज्ञानले। विज्ञानले राजनीतिको यो बललाई आफ्नो हातमा लिन सक्ने बन्नेछ। जब विज्ञान आफैमा एकीकरण भएर एउटा अध्यात्मको सामुन्ने उभिन सक्दछ, ऊ वास्तविक विज्ञानमा उभिन सक्दछ। आज विज्ञान र यहाँ जसले हामीले वैज्ञानिक भन्दछौँ, यी केवल एउटा सूत्र र समीकरणको प्रतिस्पर्धामा पुरस्कारको चक्करमा फँसेका छन्। जसरी यता अध्यात्ममा पण्डित पादरी आदिले जुन धर्म, जुन साम्प्रदायिकता छ, यसमा फसाइएको छ अध्यात्मलाई। यसरी नै यो धर्मको चक्करमा रहेको साम्प्रदायिकता र यता विज्ञानमा पनि जुन एकीकरण बिना आफ्नै क्षेत्रगत अनेकतामा सूत्र र समीकरणमा अल्झिएको वैज्ञानिकताको स्थिति जुन छ, यसलाई आफैमा स्वयंमा ठिकसँग एकीकरण गरेर ठिकसँग एकीकरणको रूपमा जागृत गरेर आमुन्ने सामुन्ने अध्यात्म र विज्ञानलाई आमुन्ने सामुन्ने ल्याउन सक्ने भएपछि विज्ञानले राजनीतिको बल जुन सुरक्षा संयन्त्रदेखि हात हतियारसम्मको छ, यसलाई राजनीतिबाट वञ्चित गर्नेछ र यता अध्यात्मले जुन धर्मको साम्प्रदायिकतामा नष्ट गरिसकेपछि, धर्मको साम्प्रदायिकतालाई एकीकरण गरेर ल्याइसकेपछि, ज्ञानमा ल्याइसकेपछि, यस अध्यात्मको ज्ञान बोधमा आइसकेपछि उसले राजनीतिको आत्मालाई नष्ट गर्नेछ। राजनीतिको आत्मा भनेको के? राजनीतिको आत्मा भनेको अदालत र यो अदालतको बलहरू, नियम कानुन र यसमा चल्ने जुन संविधान त राजनीतिको आत्मबल छ, यसलाई नष्ट गर्नु। यसलाई नष्ट गर्ने बल भनेको मानवीय उचाइको बल मानवता नै हो। मानवको आत्मबल मानवता नै हो। यस मानवीयताले अदालत, नियम कानुन यो सबै नष्ट गर्नेछ। यो हल भएर जानेछ। यहाँ नष्टको अर्थ कुनै हिंसात्मक विद्रोह होइन, यो आफै हल हुन्छ, राजनीतिको अन्त्य हुन्छ स्वतः। अनि अर्को छ शिक्षा। यहाँ सबै मानिसलाई ज्ञान र विज्ञानको एकीकृत शिक्षामा ल्याउनु छ। एकीकृत शिक्षा यति चाँडो, यति सिधा रूपले दिनुपर्नेछ। यो धेरै लामो क्रमिक रूपमा गरिने विद्रोह होइन, जस्तो कम्युनिस्टले साम्यवादको सपना राखेर जस्तो समाजवाद यो भन्दै उसले जुन सिँढी बनाएको छ र त्यसमा ऊ कहिल्यै पनि चढ्न सक्दैन, एक पाइला पनि राख्न सकेको छैन। यो होइन, यो एउटा यस्तो एकीकरण हो जुन भित्र र बाहिर दुवैतर्फबाट झ्वाम्मै आक्रमण हो। एउटा यस्तो विद्रोह हो जसले छोटो समयमा नै राजनीतिलाई नष्ट गर्नेछ। अत अर्को पक्ष हो शिक्षा। शिक्षालाई कसरी हामीले ज्ञान र विज्ञान दुवैको जुन एकीकरणको दस्तावेज छ, यसलाई सबै मानिसलाई सहज रूपमा दिनको लागि हामीले अर्को उपयोग गर्नुपर्नेछ सञ्चार माध्यमको। अब शिक्षाको क्षेत्रमा सञ्चार माध्यमको उपयोगद्वारा हामीले छोटो समयमा नै मानिसलाई ज्ञान र विज्ञानको त्यो एकीकरणको शिक्षा दिइयो भने मानिसलाई सहज रूपमा वैयक्तिक त्यस उचाइ, त्यस वैयक्तिक सत्तासम्म, त्यस ईश्वरत्वसम्म लिएर जानेछौँ, जहाँ विज्ञानको अहिलेसम्म जानिएको वस्तुगत ज्ञान र यता अध्यात्मले योग, ध्यान आदिद्वारा उसको जुन ईश्वरीय उचाइ छ त्यहाँसम्म जाने जुन साधन छ, यी दुवैलाई सैद्धान्तिक रूपले, वैज्ञानिक रूपले त्यस एकीकरणमा ल्याउनेछ, त्यस एकीकरणमा ल्याइनेछ र यो शिक्षाको रूपमा दिइनेछ। र यस शिक्षालाई चाँडोभन्दा चाँडो सबै मानिसलाई उपयोगी बनाउन र सबै मानिसलाई यस राज्यको समाप्तिमा र मानवीयताको अर्को स्वर्गीय राज्यको स्थापनामा सबैलाई समान रूपले सहभागी गर्नको लागि पहिला त मानिसको चेतन स्तर हो। यो चेतन स्तरको लागि शिक्षा र शिक्षालाई चाँडोभन्दा चाँडो सबै मानिसमा लानको लागि सञ्चार माध्यमको उपयोग र यो सबै सञ्चालन गर्नको लागि अहिलेको जुन राज्यको जुन अहिलेको सभ्यता छ यसबाट एउटा शक्ति अलग गर्नुपर्नेछ। यसमा एउटा एकीकरणको शक्ति, यो एकीकरणको शक्ति संयुक्त राष्ट्र सङ्घलाई हामीले स्वतन्त्र रूपले उपयोग गर्न सक्यौँ भने, संयुक्त राष्ट्र सङ्घलाई हामीले स्वतन्त्रता पूर्वक यसलाई बाहिर ल्यायौँ भने यसमा सबै राष्ट्रको बुद्धिमान र मानवीयतायुक्त, मानवको क्षमतायुक्त यस बुद्धिमत्ताको एउटा स्थितिको एउटा स्तरको एउटा संयुक्त संस्थाद्वारा जहाँ बुद्धिमान व्यक्तिले त्यसको नेतृत्व सम्हालोस् त उसको हातमा ज्ञान र विज्ञान दुईवटा हतियार दिइनेछ। यस ज्ञान र विज्ञानको दुई हतियारले यस संयुक्त राष्ट्रसङ्घको एउटा संस्था, स्वतन्त्र संस्थाद्वारा अहिलेको राजनीतिलाई दुवै रूपबाट कमजोर पारिनेछ। आत्माको रूपबाट अदालत, नियम कानुनको उसको बल जुन छ, आत्मबल, यसलाई नष्ट गरिनेछ। यसलाई नष्ट गर्ने क्षमता भनेको मानवीयता हो। मानवीयतामा नै यो हल भएर जानेछ। र अर्को बल भनेको सुरक्षा संयन्त्रदेखि लिएर उसको परमाणु आणविक जुन रासायनिक हतियारको बल हो त्यसलाई विज्ञानले आफ्नो कब्जामा राख्नेछ र राजनीतिलाई एउटा निरीह राज्यको जुन दानवता हो यसलाई निरीह रूपमा उपस्थित गराएर यसलाई स्वतः सहज रूपले अन्त गरिनेछ। यसरी राजनीतिको अन्त्य भइसकेपछि मानिसले आजसम्म राजनीतिद्वारा जुन सभ्य स्वरूपको जुन दुःख बेहोर्यो, यस सभ्य शत्रुलाई सभ्य रूपबाट नै नाश, उसको हातमा नै नाश गर्नेछ। सबै व्यक्तिले आफ्नो विवेकले राज्यलाई नाश गर्नेछ, राजनीतिलाई नाश गर्नेछ। ऊ स्वयंको सत्तामा जब बुद्धिमत्ता सहित आउनेछ त राज्य सत्ता उसको हातमा नै नाश भएको जान्नेछ, देख्नेछ। ऊ राजनीतिबाट अलग बन्नेछ, ऊ स्वयंमा जानेछ, ऊ स्वयंको सत्तामा जानेछ। त्यस मानवीय सत्तामा उपस्थित भइसकेपछि, उसको व्यक्तित्व मानवीय सत्तामा आइसकेपछि अब त्यस स्वर्गीय सत्ता, स्वैच्छिक सत्ता, यो पुरा पृथ्वीको उपयोग मानिसले गर्नेछ, यस प्रकृतिको उपयोग गर्नेछ र यहाँ सहज रूपको विज्ञान, प्रविधि र यसमा प्रकृति र विज्ञानको प्रविधिलाई आमुन्ने सामुन्ने ल्याएपछि मानिसले सहज व्यवहारिकता तयार गर्नेछ। अतः यो ज्ञान र यस सहज स्वर्गीय व्यवहार हामीले तयार पार्नेछौँ। यो नै साम्यवाद हो, यो नै आदर्श राज्यको सपना साकार हो, यो नै जीवनको र व्यवहारको अन्तिम लक्ष्य हो।